नमस्कार एभ्रिवान, सबैजनालाई मगर भ्लगको तर्फबाट नमस्ते जोडले। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। मेरो यो नेक्स्ट भ्लगमा तपाईँहरूलाई स्वागत छ। के गर्दै हुनुहुन्छ तपाईँहरू? म चाहिँ आज फेरि पनि सदा झैँ त्यही एक्जिटको लागि जाँदैछु जवाजात। हाम्रो चाहिँ अकामा नआउनेहरूको एकदमै गाह्रो छ है एक्जिट लगाउन। जवाजातमा फिङ्गर लगाउनुको लागि जानुपर्ने हुन्छ। सबै थोक भइसकेपछि पनि फिङ्गर लगाउन जानुपर्ने हुन्छ। फिङ्गर लगाउनलाई चाहिँ आज हामी जाँदैछौँ जवाजात। म लगायत अरू साथीहरू पनि हुनुहुन्छ। अनि आज चाहिँ जाँदैछौँ हामी। तपाईँहरूलाई आजको छोटो भ्लग जस्तो हुनेछ हजुरहरूलाई देखाउने छु है। हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु। Let's see, सबैजना हेर्दै गर्नु है त। लगायत हामी चाहिँ हिँड्यौँ, यहाँ ट्याक्सी वेट गर्दैछौँ है, वेटिङमा छौँ ट्याक्सीको। ट्याक्सी पनि आइसक्यो, अब हामी चाहिँ जाँदैछौँ जवाजात। Let's see, हेरौँ।
ल गाइज, सदा चाहिँ हामी आज पनि हरियो ट्याक्सी रोकेर जाँदैछौँ है। अब यो हरियो ट्याक्सीको बारेमा अस्ति पनि सानो इन्फर्मेसनहरू दिएको थिएँ, सायद तपाईँहरूले पुरै भिडियो हेर्नुभएको भए हरियो ट्याक्सीमा चढ्नुको कारणहरू त्यो भिडियोबाट जान्न सक्नुहुन्छ। र हामी चाहिँ करिब करिब हाम्रो रुमबाट जवाजात जानको लागि धेरै टाढो छैन, 14 किलोमिटर मात्रै छ। र आउँदा आउँदै अब हामी चाहिँ आइपुग्न लागे। र जवाजातको यता साइडमा चाहिँ साथीहरू यस्तो खतरा पार्क रहेछ है। अस्ति नै हामी चाहिँ अर्को बाटो गएको थियो है, आज चाहिँ अर्को बाटो आएको। यहाँनिर पार्क पनि रहेछ होइन, यतातिर साइडमा हेर्नुहोस्, उतातिर जू पनि छ। यहाँनिर घुम्ने ठाउँहरू चाहिँ रहेछ है यो मलाज एरियामा। यतातिर पार्क पनि रहेछ होइन, उतातिर जू पनि छ। अनि यहाँनिर टक्क जवाजात पनि छ होइन, घुम्ने एरिया चाहिँ रहेछ है साथीहरू। तपाईँहरू यतै नजिकै हुनुहुन्छ भने आउन सक्नुहुन्छ है। यस्तै हो गाइज, जाँदैछौँ हामी चाहिँ जवाजात। ल गाइज, अब चाहिँ हामी जवाजात पनि आइपुग्न लाग्यौँ है। त्यहाँ चाहिँ अब भिडियोहरू बनाउन, फोटो खिच्न पाइँदैन, सबै पुलिसहरू बसेको हुन्छ बाहिर बाहिर पनि है। तैपनि फोटोहरू तपाईँहरूलाई देखाउने छु, प्रयास गर्नेछु। अनि यही हो जवाजातको बिल्डिङ र यो चाहिँ गेटमा रहेको बोर्ड। त्यसै गरी यो चाहिँ गेट है भित्र पस्ने।
One hour later.
ल फाइनली गाइज एक्जिट आयो। यही हो एक्जिट पेपर। यति सानो पेपरको लागि चाहिँ हामी 4 महिना वेटिङ गर्नु पऱ्यो होइन। ठिकै छ, तैपनि 4 महिनापछि आज मिलेको छ, खुसी छौँ हामी चाहिँ। अब जाँदैछौँ हामी चाहिँ रुमतर्फ र बिचमा हामी नास्ता खानाहरू पनि खानेछौँ। र हाम्रो ग्रुप चाहिँ एकदमै आज चाहिँ ह्याप्पी छौँ, किनकि सबैजनाको हाम्रो 6जनाको आउन बाँकी थियो, 6जनाकै एक्जिट आएको छ। हामी चाहिँ खुसी छौँ। ल अब हजुरहरू हेर्दै गर्नुहोला। अब चाहिँ नेपाल जाने बाटो खुलेको छ, अब चाहिँ छिट्टै नेपाल जाँदैछौँ हामी चाहिँ गाइज। ल हेर्दै गर्नुहोला तपाईँहरू पनि।
नहीं, हाँ?
हाँ, नहीं, सही है, ये भी सही है।
पूरा सही आदमी, ये भी सही है।
अपने नेटवर्क है।
हाँ। समझ में आना तेरा चाचा क्या बोल रहे हैं?
हाँ।
क्या बोले?
समझते हो ना चाचा
वो कह रहे हैं कि मैं नेपाल जाऊंगा तो तुम्हारे घर पे आऊंगा।
हाँ।
नहीं, नहीं।
हाँ।
घर पे
यिनीहरू हाम्रो एरियाको भयो होइन, तर अरू सबैजना मध्ये मेरो यानि भित्रबाट लगाव छ भने दुईजना मात्र हो।
एकदम, एकदम।
त्यो त नेचुरल कुरा हो नि त।
एकदम।
कसैले जबरजस्ती गर्नै सक्दैन।
नहीं, आदमी बढ़िया है ना, झूठ नहीं बोलते हैं भाई, सीधे बात है, जो बात है मन पे मुंह पे बोलो सीधा। अब त जाउला रेलैमा सर र।
अब चिलगाडीमै चढ।
गोर्खा बोल्दैन अरू ठिक है। उर्मो से
देखिए सीधा छाव लगाओ, छावा में।
10-15 मिनट लगे तो वहाँ से पहुँच जाओ, जाओ जा सीधे।
ल गाइजहरू, हामी चाहिँ होटलनिर आइपुग्यौँ। अब चाहिँ खाना खान्छौँ है। आज चाहिँ सबै ह्याप्पी छौँ र एजेन्टले चाहिँ आज हामीलाई बिरयानी खुवाउनु हुने रे। ल जाँदैछौँ हामी चाहिँ खानाको लागि, हेर्दै गर्नुहोला।
बहुत खाना आवा है। पेपर बात यही ना।
ल गाइज।
गोवा नहीं दी सो। चटनी बहुत दमदार है चाचा।
ल गाइज, खानासाना खाइयो। यहाँ चाहिँ टक्क यस्तो बस्ने ठाउँ छ होइन, छहरा पान्डा छ पछाडि, टक्क बस्ने ठाउँ छ। गाडी प्रायः पार्किङ हाम्रो यहाँ छ। यसरी बसिरहेछौँ होइन गाइज। अब एकछिन खानासाना खाइयो, अब जानुपर्छ रुमतिर। आज बहुत खुसी छु किनकि आज एक्जिट मिलेको छ गाइज। ठिक छ, धेरै दिनपछि एक्जिट मिलेको छ हाम्रो। अब चाहिँ हामी 2-4 दिनमा नेपाल जाँदैछौँ गाइजहरू। ल ठिक छ, तपाईँहरू पनि हेर्दै गर्नु मेरो भ्लग। अब म 2-4 दिनमा नेपाल जान्छु, नेपाल गएको पनि भ्लग ल्याउने छु। अनि के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ होला सायद। यो चाहिँ साउदी रियाद, यो कति नम्बर पर्छ, कति नम्बर चाहिँ थाहा छैन मलाई। अहिलेको नयाँ हो जवाजात फाइनल एक्जिट लगाउने ठाउँ चाहिँ यहाँ हो। र यहाँ पछाडि अनि यहाँ चाहिँ हामी एक्जिट लिएर आएर बसिरहेछौँ गाइज। ल हेर्दै गर्नु होला। कस्तो शीतल छ गाइज यहाँ चाहिँ, हेर्नुहोस् बस्ने छत्रको बस्ने ढुङ्गा पनि छ क्या टक्क।
हाँ, ये कहाँ मिला था अशोका?
अशोक मिला था ना, बहुत जगह पे घूमता है, चाहिए दोनों लाख गुना अच्छा है।
ल खानासाना खाइयो गाइज, एक्जिट मिलेको छ। आज चाहिँ बहुत खुसी छु म, एक्जिट मिलेको छ। खानासाना खाइयो। साथीहरू चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ।
के कोलम्बो है।
मेट्रो गाइज, मेट्रो हो, यता चाहिँ रातो लाइन चल्छ मेट्रो।
ल गाइज, अब चाहिँ हामी रुमको छेउछाउ आइपुगिसक्यौँ। आजको लागि चाहिँ भ्लग यति नै, अर्को भ्लगमा भेट्ने आशाको साथ आज चाहिँ छुट्टिन चाहन्छु। लास्टसम्म भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much everyone. माया छ सबैलाई।
आफै हाँस्दै।